को हो तपाईँ? को हो तपाईँ त? दिमाग खराब गर्ने तपाईँहरू। यहाँ सुन्नुहोस्, नुहाएर लाग्यो हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नु तपाईँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो एमजीआर युट्युब च्यानलमा। चिसो चिसो मौसममा तातो तातो अभिवादन गर्न टक्राउन चाहे सबैजनालाई। अनि के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? चिसो छ, ज्याकेट स्याकेट लगाएर हिँड्नु होला, आफ्नो शरीर स्वास्थ्यको केयर गर्नुहोला, ख्याल गर्नुहोला राम्रोसँग। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि व्यस्त बेलामा पनि अलिकति टाइम मिलाएर मेरो भिडियो पनि हेर्ने गर्नुहोस्, त्यही भन्न चाहन्छु। उपस्थित भइसकेको छु म नयाँ भिडियो लिएर, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा गर्दछु।
साथीहरू, यो भिडियो रमाइलोको लागि मात्र बनाइएको हो, अन्यथा नलिनुहोला।
आजको भिडियो रहनेछ थोरै बहस छ अहिलेको चर्चा परिचर्चा है, रबि लामिछानेको बारेमा र युवराज शफल दाजुसँग हल्का बहस हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
अनि दाजु नमस्ते,
नमस्कार,
स्वागत छ तपाईँलाई मेरो एमजीआर जेपिटी इन्टरमेन्टेनमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि दाजु, रबि लामिछानेको बारेमा के भन्नु छ हजुरलाई, भन्नुहोस्।
बिचरा त्यो रबि लामिछानेको के कुरा गर्ने भने
सबै जनताहरू भन्छन् राम्रो मान्छेलाई त्यत्तिकै जेल हाल्न मुद्दा हाल्न पाइन्छ के? तपाईँलाई त्यस्तो भन्दैछ मान्छेहरू, के हो खासमा? अनि अलिअलि मैले पनि त्यस्तै सोच्दैछु।
यो त युवराज सफलले गर्दा भयो नि त, बुझ्नेले बुझेका छन्।
मुद्दा हालेको हो त तपाईँले?
होइन,
युवराज सफलले मुद्दा हाल्यो भन्छन्, के हो खासमा कुरो?
मुद्दा हाल्ने मान्छे युवराज शफल होइन
तपाईँले नै हालेको मुद्दा सबैले थाहा पाइसकेछ, चिनिसकेछ, बुझिसकेछन्, हो कि होइन ल भन्नु त?
हो।
अनि किन मुद्दा हाल्नुभयो भने त्यसै? अनि धमला सर बा कस्तो मान्छे रे भनिदिनु पऱ्यो।
मुद्दा हाल्ने व्यक्ति ठुलो कुरा गर्ने को हो तपाईँ? को हो तपाईँ त? दिमाग खराब गर्ने तपाईँहरू।
म एमजीआर दान हो, इन्टरमेन्टेन लिनेवाला तपाईँको त्यति पनि बुझ्नु न चिन्नु भएको छैन। तपाईँ मान्छे चाहिँ दिमाग बिग्रेकै भयो क्या। रबि लामिछानेलाई मुद्दा हाल्यो भनेर सबै रिसाउँदैछन्, तपाईँले किन मुद्दा हाल्नुभयो? तपाईँलाई पनि मुद्दा लाग्न सक्छ है।
न त तिमी सर्वोच्चमा गएर मुद्दा हाल नि त भाइ, के हेरेर बसेका छौ? घन्टा हल्लाएर बसेका छौ?
अनि जनताहरूले भन्छ सबै अब रबि लामिछाने छुट्यो, युवराज शफल दाजुको अब भोक नुन निन्द्रा सबै हरायो, उहाँ अब निन्द्रा लागेन होला रातभरि उहाँ सुत्नुभयो भनेर टेन्सनमा छ भन्छन्। कुरो सही हो के हो भनिदिनु पऱ्यो।
2:45 3 बजीतिर सुतेको थिएँ। अब म 3-4 घन्टा मात्रै सुत्न पाएँ, मैले राम्ररी म सुत्न पाइनँ।
ए त्यसो भए सुत्नु भयो भने 2-3 घन्टा मात्रै सुत्नु पाउनुभयो भनेपछि पक्कै निन्द्रा लागेन भनेपछि टेन्सन भएछ तपाईँलाई चाहिँ मुद्दा हालेको अब है निस्किहाल्यो भन् कि भन्यो। अब
होइन होला, के हो
सबै जनताहरूले तपाईँलाई गाली गर्दैछन्, गाली गर्न सबै है फेसबुकमा सामाजिक सञ्जालमा धेरै गाली गर्ने गरेछन्। के लाग्छ तपाईँलाई, त्यो राम्रो हो, ठिक हो?
गरेको गालीको मलाई परवाह छैन। युवराज शफल एउटा बोट बिरुवा हो भने त्यो गाली मल हो, अर्ग्यानिक मल लगेर हालिदिएपछि खेतीमा हेर्नु नि, हेर्नु गाला पक्का परेको छ, ह्यान्डसम हुँदै गएको छ भने अघि तपाईँले भन्नुभयो, मैले भन्नै परेन।
ए हो रहेछ त नि, यस्तो पुक्क पुक्क गाला भएको मोटो भएको है, त्यति ह्यान्डसम हुनुभएको, गाली गरेर खाएर पो मोटाउनु भएको रहेछ, राम्रो हुनुभएको रहेछ। ल है साथी हो, गाली चाहिँ मजाले दिनुपर्छ उहाँलाई, फेरि पातलो हुनुहुन्छ नि, सुकिनास हुनुहुन्छ, फेरि गाली नगऱ्यो भने, गाली गरे त बल्ल मोटो भइराख्नु भएको त अझै ठुलो मोटो गराउनु पर्छ।
कसले भन्यो, कुन चाहिँ झोलेले भन्यो?
उहाँलाई त नीतिश कुमार राईले छुटाउनु भएछ नि, के भन्नु छ तपाईँले?
नीतिश कुमार राईमाथि छानबिन हुन्छ बङ्गलादेशमा जस्तो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, म पक्नुहोस् त। हत्तेरिएमा टोक्न बिल्कुल, हत्तेरिएमा टोक्न बिल्कुल कुरा गर्न, बिल्कुल कुरा पाक्नुहोस्।
कहिले के भन्नुहुन्छ, कहिले त्यस्तो भन्नुहुन्छ। तपाईँको दिमाग ठिक भएछ छैन। पाटन हस्पिटलमा जानुहोस्, अब ठिक भएर आउनुहोस्, अनि बल्ल कुराकानी गरौँला, हुन्छ?
ल ठिकै छ।
ल हाल्नु साहब, च्याप्प मुटुमा समातेर चाहिँ लगिहालौँ त। ए फकतमा कुरा गर्छ, पागल हैछ।
अरे यार, यो पुलिसले पनि के गरे हो यार?
अनि रवि दाई ढौटीमा छुट्यो अरे नि त, के हो खासमा? सब्सक्राइब गर्नु होला।
सहकारी ठगलाई जेल कोच्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ? अस्तिसम्म 1 लाख 1.5 लाख भन्दा मेरो खातामा छैन भने होइन रबि लामिछानेले।
त्यति त होइन होला, अलिक त हुनपर्छ नि त, ठुलो अब मन्त्री भएको मान्छे त्यति त हुनपर्छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, बेल आइकनलाई पिङ्ग घन्टी बजाइदिनु होला। अनि जाँदा जाँदै बसी बसी पैसा कमाउनु छ भने किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर भए पनि पैसा कमाउने, महिनाको 3-4 लाख त आइहाल्छ। गगन थापाले भन्नुभएको सुन्नुभयो होला पक्कै पनि। त्यही हो, अब घरमा बस्नेले कान्तिपुरको डाँडामा जाने, पैसा कमाउने, आउने, महिनाको 3-4 लाख आएपछि अब के गर्नु पर्यो, बसी बसी कमाइयो। अब त्यही हो। म चाहिँ अलिक घरतिर छैन कि त, घरतिर हुने मान्छे चाहिँ जाँदा हुन्छ है।